दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी सिन्धुपाल्चोकको चौतारामा आइपुगेका छौँ। खासमा यो चौतारा भन्ने ठाउँमा चाहिँ एकजना त्यस्तो मानिस जसले मात्र शिक्षामा नभएर, यद्यपि उनको पेसा चाहिँ शिक्षा हो, तर शिक्षामा मात्र नभएर उनले अन्य अनगिनती पेसाहरूमा वा अन्य अनगिनती उनका सोखहरूमा कलम चलाउने गर्छन्। उनी मात्र शिक्षक होइनन् भन्ने कुराको जब हामीलाई खबर हात लाग्यो, त्यसपछि हामी उनकै यो पृष्ठभूमि चौतारामा आइपुगेका छौँ। हेरौँ आखिर गर्छन् चाहिँ के हुने, बस यसको बारेमा जान्नको लागि आजको यो कार्यक्रम छायाङ्कन हुँदैछ। दर्शकवृन्द, आखिर एक मानिसमा यति धेरै कला कसरी हुन सक्छ? अमित घिमिरेलाई अमित घिमिरे बन्नका लागि के के चाहिँ गर्न पर्यो? को हुन् त अमित घिमिरे? कसरी बने त आखिर अमित घिमिरे एक त्यस्ता पात्र हो? यसै विषयमा रहेर आजको कार्यक्रम छायाङ्कन भएको छ। जब हामी उनका घरमा पुग्यौँ, त्यसपछि परिवारका सदस्यसँग बसेर हाम्रा मनमा उब्जिएका जिज्ञासाहरूलाई मेटाउने कोसिस गर्न लाग्यौँ। कस्तो लाग्छ बाबा, कस्तो हुनुहुन्छ?
धेरै काइन्ड होइसिन्छ अनि सबैलाई हेल्प गर्दै हुनुहुन्छ।
कस्तो खालको हेल्प गर्नुहुन्छ उहाँ?
दुखी मान्छेहरूलाई अनि त्यसपछि हेल्प चाहिने मान्छेहरूलाई हेल्प गरिन्छ।
उहाँको व्यवहार यसो हेर्दा त मेरो नजरमा त म उहाँलाई बच्चै जस्तो देख्छु। उहाँलाई न खानेको टाइम थाहा छ, न कहीँ जाने के गर्नुपर्छ, त्यो व्यवहार भने उहाँको केही पनि थाहा छैन, सिकाइरहनु पर्छ होइन त्यो हिसाबले। तर बाहिरी दुनियाँको लागि चाहिँ उहाँ नै अरू सबैको गार्जेन नै उहाँ जस्तो लाग्छ कि। घरमा चाहिँ उहाँलाई त्यति टाइम छैन, त्यो बिहान उठ्यो आफ्नो नित्यकर्म गरेर अफिस गयो, तर बाहिरी काममै उहाँलाई बढी छ कि अब कसको कहाँ जानु छ, कसलाई चाहिँ प्रशासन पुर्याइदिनु पर्ने छ, कसैको आवाज ल्याइदिनु पर्ने छ होइन, यो हस्पिटलमा छ, यस्तो छ, त्यो उहाँको धुनै घरमा आएर के छ कसो छ उहाँले देख्नुहुन्न, खालि बाहिरकै नै बढी हुन्छ उहाँलाई।
परिवारसँगको कुराकानी पश्चात हामी उनीसँगै उनको कार्यकक्षमा पुग्यौँ। त्यसपछि कार्यालयमा सँगै काम गर्ने सहकर्मी साथीहरूसँग उनका बारेमा जान्ने इच्छा राख्यौँ।
अमित घिमिरे दाई चाहिँ मैले दाई नै भन्छु पहिला हिसाबले होइन, बहुप्रतिभाको धनी हो, किनभने धेरै प्रतिभाहरू भएको व्यक्ति भएको हिसाबले बहुप्रतिभाको धनी हो। उहाँसँग विविध विषय सम्बन्धी चाहिँ ज्ञान छन्। जहाँसम्म मैले बुझेअनुसार अब चाहिँ साहित्यतर्फ भयो, पत्रकारितातर्फ भयो, तपाईँको चाहिँ यता।
तपाईँलाई मैले जान्न चाहेको, तपाईँलाई गर्ने व्यवहार चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ उहाँ?
मलाई त दाइले गर्नुभएको व्यवहार मैले आएको लगभग 2.5 वर्ष जति लगभग भयो।
हजुर।
त्यो बेलादेखि नै सुरुवातदेखि नै एकदम सहयोगी रूपमा चाहिँ सहयोगी गर्नुभएको छ। कहिले पनि सानो, यो चाहिँ सानो हो, मभन्दा जुनियर हो भनेर त्यस्तो खालको चाहिँ भान भएको छैन। एकदम आफ्नै आत्मीय भाइ भनेर सम्झिन्छ, त्यही भएर मैले पनि दाइ भन्छु।
भनेपछि अफिसमा पनि दाइ र भाइको सम्बन्ध छ।
हामी अफिसमा पनि हामी यो पारिवारिक वातावरणमा छौँ।
अमित घिमिरे सर त एकदम मिलनसार, एकदम मजाको मान्छे हुनुहुन्छ। हामीलाई यताउति केही छैन, एकदम मजाको मिल्ने, एकदम अराउने कामहरू होइन, यताउति सब कुरामा सिकाउने, त्यही हो उहाँको अब मजाको मान्छे।
भनेको नजानेको सिकाउने। हजुर। हामीले तपाईँलाई तपाईँका बारेमा जब सुन्यौँ, यद्यपि तपाईँका धेरै कुराहरू छन् तपाईँभित्र, त्यसमध्येमा पनि हामीलाई लागेको थियो कि तपाईँ पत्रकारिता सँगसँगै शिक्षा पेसामा यानि कि टिचिङ पेसामा हुनुहुन्छ भन्ने लागेको थियो। तर चाहिँ यहाँनिर आइरहँदा चाहिँ अहिले शिक्षा शाखाभित्र काम गरिरहनु भएको छ, यो कसरी अलिकति सठिकमा भनिदिनु न।
शिक्षा विकास तथा समन्वय इकाइ जुन अहिले छ, पहिला शिक्षा कार्यालय थियो, शिक्षा कार्यालयमा थिएँ र यो स्थानीय तहको संरचनासँगै म विगत 4 वर्षदेखि अहिले शिक्षा शाखामा, नगर शिक्षा शाखा हो यो, चौतारा साँगाचोकगढी नगरपालिकाको नगर शिक्षा शाखामा कार्यरत छु।
अनि तपाईँ चाहिँ अब धेरै मानिसहरूको भिडभाडमा रमाउन मन पराउने मान्छे। यद्यपि तपाईँलाई हामीले सञ्जालमा हेर्दा पनि मानिस, पशुपन्छी होइन, अब दुःखी पीडितका माझमा रमाइरहेको मानिसलाई अनि यहाँ चाहिँ अहिले लगभग हुन त यो सुरुवाती टाइम भएर होला अलिक सुनसान टाइप देख्छौँ होइन। कस्तो हुँदो रहेछ यो यसरी यो चाहिँ अफिसमा, एउटा अफिसमा बसेर काम गरिरहँदा र दैनिक रूपमा विद्यार्थीसँग अपडेट हुँदा चाहिँ?
राजनजी, जीवन अभिनयहरूको एउटा श्रृङ्खला हो। यो पनि एउटा अभिनय नै ठान्नुहोस्। कहिले एकान्त, कहिले बन्द कोठा, कहिले खुल्ला आकाशहरूको परिधि, कहिले खेत खलिहान, चराहरू, त्यसपछि आएर पुतलीहरू, घामकिरीहरूको पछाडि, कहिले बच्चाहरूसँग, कहिले कुकुरहरूसँग, कहिले सडक मान्छेहरूसँग, यावत यावत एउटा अभिनय हो। यो पनि एउटा अभिनयकै सिलसिला हो। यो पापी पेटको सवालले गर्दाखेरि चाहिँ एउटा बन्द कोठामा बन्द हुनु पनि पर्ने रहेछ। मैले चाहिँ त्यसरी बुझ्छु र यो एउटा कर्म हो मेरो, जसले चाहिँ मलाई अन्न दिन्छ। त्यस कारणले मैले यसलाई सबैभन्दा ठुलो प्रायोरिटी दिनुपर्छ भनेर म निश्चित समयमा 10-15 भन्दा जहिले पनि अगाडि आएर आफ्नो कर्म गर्छु र निरन्तर सरकारी बिदा बाहेक त्यस्तो भइपरि केही नआएको खण्डमा म बिदा पनि नलिकन आफ्नो कर्म चाहिँ पहिला गर्छु।
तपाईँहरूको नगरपालिकाको माताहातमा चाहिँ शिक्षा शाखामा काम गरिरहनु भएको उहाँका अल्पसङ्ख्यक अरू नामहरू छन्, त्यसमध्येमा अमित घिमिरे सर होइन, उहाँलाई लागि ट्याग भनौँ न त्यो धेरै छ। अमित घिमिरे सर चाहिँ यहाँनिर अहिले शिक्षा शाखामा काम गरिरहँदा तपाईँहरूसँगको सम्बन्ध कस्तो खाले छ, कतिको इमान्दार हुनुहुन्छ, कस्तो खालको हुनुहुन्छ भनेर जानकारी लिनको लागि सर।
धन्यवाद सर। तपाईँले नै अघि नै भनिसक्नुभयो, उहाँ बहुआयामिक नाम र बहुआयामिक काममा प्रसिद्ध पनि हुनुहुन्छ। उहाँ आफैमा एउटा मूर्धन्य व्यक्तित्व पनि देखिनुहुन्छ। प्राज्ञिकताको दृष्टिकोणले होस् अथवा साहित्यिक दृष्टिकोणले होस् अथवा कामको दृष्टिकोणले होस्, सबैतर्फबाट उहाँ राम्रो कार्य सम्पादन गर्ने, मेरो चाहिँ कर्मचारीको रूपमा रहेको हुनुहुन्छ, उहाँ आफैमा हुनुहुन्छ। आम पब्लिकले, आम नागरिकले र आम दर्शकहरूले बुझ्ने उहाँको बहुआयामिक छवि छ। त्यो उहाँले अहिलेसम्म जोगाएरै राखिराख्नु भएको छ। कामको दृष्टिकोणले पनि उहाँ एउटा अब्बल कर्मचारीको रूपमा हामीले चित्रण गरेका छौँ।
भनेपछि तपाईँहरूको त्यो उहाँले गर्दै गरेका साहित्य विधाहरू, पत्रकारिता या अन्य कुराको कारणले गर्दा नगरपालिकामा हुने कामहरूमा बाधा अर्चना आइपुगेको छैन, तपाईँसँग कम्प्लेन चाहिँ छैन होइन? जान्न खोजेको त्यो विशेष
केही पनि छैन। उहाँले बिहानै आफ्नो सेवामा बिहानदेखि बेलुकासम्म समर्पित रहनुपर्छ, आवश्यकता अनुसार सधैँभरि बिहान पनि परेन। आउँदाखेरि उहाँहरूको अन्य विधाको कारणले गर्दा हाम्रो काममा कुनै पनि अप्ठ्यारो परेको छैन।
कार्यालयका सहकर्मी साथीहरूसँगको उनको सहकार्यका कुराहरूलाई सुनिसके पश्चात हामी उनका टोल वरपर रहेका मानिसहरूसँग उनका बारेमा जान्ने कोसिस गर्न लाग्यौँ।
अमित घिमिरेजीको बालककालदेखिको दौतरी हुँ।
हजुर
उहाँ चाहिँ एक बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ र मैले भन्नुपर्दाखेरि उहाँ जस्तो प्रतिभाशाली मान्छे संसारमा कमै जन्मिन्छन् भन्छु म।
हजुर
मैले मेरो मित्र भएको नाताले भन्दा पनि उहाँमा जुन प्रतिभा छ, उहाँमा जुन क्षमता छ, उहाँको जुन हृदय छ, मानवीय हृदय छ र जस्तो कर्महरू उहाँले गर्नुभएको छ, त्यसलाई मैले एक मानिस भएर, एकजना मानिसको दृष्टिकोणबाट निहाल्दाखेरि म भन्दछु कि अमित घिमिरे जस्तो प्रतिभाशाली व्यक्तित्व संसारमै कमै मात्र जन्मन्छन्।
हजुर हजुर हजुर। तपाईँ हामीले सुनेको छ बच्चा बेलादेखिकै साथी, बच्चा बेलामा पनि यस्तै खालको स्वभाव थियो वा अलिक पृथक हुनुहुन्थ्यो?
हामी सानैदेखिको साथी, उहाँमा सानैदेखि नै यो चित्र बनाउने अनि कथा कविता रचना गर्ने, नाटक रचना गर्ने जस्ता कुरामा उहाँ सानैदेखि लाग्नुहुन्थ्यो।
हजुर
एकचोटि मलाई याद छ, हामी त्यस्तै 7-8 कक्षा हुँदा होला, उहाँले एउटा कुकुरको बारेमा कविता लेख्नु भएको रहेछ।
हजुर हजुर
अनि मैले उहाँलाई जिस्काएर भने, कुकुरको बारेमा पनि के कविता लेखेको हँ सीताराम भन्थ्यो। त्यो बेलामा हामी एकअर्कालाई नामले नै पुकार्थ्यौँ, सीताराम उहाँलाई अर्को नाम भने। अनि उहाँले ल सुन भनेर त्यो कविता मलाई कुकुरको बारेको कविता सुनाउनु भयो। अनि त्यो सुनिसकेपछि ओहो, कुकुर भन्ने त यस्तो एउटा असाध्यै एउटा महान जनावर पो रहेछ भनेर म चाहिँ मेरो शिर निहुरिएको थियो। त्यो घटना म कहिले बिर्सिदिनँ।
अमित घिमिरे सर भनेको चाहिँ एउटै रूपले एउटै चिज भनेर चाहिँ चिनाउन सक्ने अवस्था छैन। उहाँ यो ठाउँको मात्रै नभएर यो उहाँलाई यो ठाउँकै भएर मैले उहाँको बारेमा भन्नुपर्दा चाहिँ उहाँ एकदम दिन दुखी गरिबको सहायतामा एकदम मद्दत गर्ने मान्छे पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ, कथाकार पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, कर्मचारी, एउटा शिक्षक, एउटा यो क्षेत्रको लागि एउटा प्रबुद्ध वर्गभित्र पर्ने व्यक्ति हुनुहुन्छ मेरो नजरमा। र मैले हेर्दा, मैले सङ्गत गरिरहँदाखेरि र अझ त्यति मात्रै नभएर हाम्रो टोल छिमेकमा रहेका मान्छे मात्रै नभएर पाल्तु जनावरलाई समेत, बाहिर हिँडेका जनावरलाई समेत संरक्षण गर्दै उनीहरूको पनि घाइते छ भने टिपेर उपचार गरेर लानको साथसाथै उनीहरूलाई बिहानी पख हेर्दाखेरि त उनीहरूलाई लालन पालन को एउटा अभिभावकीय भूमिकामा रहेर उहाँहरू चाहिँ खाना दिएर सँगै लिएर हिँडिरहेको देख्दाखेरि साँच्चै नै उहाँको आफ्नो घरमा पालेको आफ्नो परिवार हो कि जस्तो ढङ्गले लिएर हिँड्नुहुन्छ। र त्यो अर्थले हेर्दाखेरि उहाँलाई त यही हो, यो क्षेत्रमा मात्रै उहाँ चाहिँ सीमित हुनुहुन्छ भनेर भन्न सक्ने अवस्था छैन।
एकै नाम चाहिँ छैन उहाँको। तपाईँ अमित घिमिरेजीलाई मजाले चिन्नुहुन्छ, कस्तो खालको मान्छे हो तपाईँको नजर?
एकदम राम्रोसँग चिन्छु। उहाँ शालीन र संवेदनशीलताको सादा र उच्च विचार भएको व्यक्ति हो।
उहाँ चाहिँ अब पहिल्यैदेखि नै कथा कविता यस्तो माध्यमबाट पहिला विद्यार्थीहरूलाई इन्ट्रेस्टिङ गराएपछि मात्रै उहाँले चाहिँ टिचिङ गर्नुहुन्थ्यो। त्यस्तो उहाँको बानी चाहिँ त्यस्तो थियो।
एकदम राम्रो लाग्छ, बुढो मान्छेहरूसँग नि मिल्नुहुन्छ।
यसो त उनले आफ्ना सञ्चार माध्यमबाट धेरै मानिसहरूको जीवनमा परिवर्तन ल्याएका छन्। यस्तैमा केही वृद्ध बुवाहरूलाई हामीले रिपोर्टिङ गर्ने क्रममा भेट्यौँ। त्यसपछि उहाँहरूसँग पनि कुराकानीको प्रसङ्ग जोड्न लाग्यौँ।
मेरो नाम लालबहादुर गिरी हो।
अमित घिमिरे सरले कहिले चिन्नु भएको?
भयो 4, 5, 6 वर्षै भयो।
5-6 वर्ष भयो।
हजुर।
अनि तपाईँलाई के के गरिदिनु भयो त उहाँले?
भत्ता दिलाइदिनु भयो, अनि वृद्ध भत्ता कार्ड बनाइदिनु भयो।
तपाईँ रोइराख्नु भएको छ, किन रुनु भएको? रुनु चाहिँ किन भएको?
हजुर, बस्ने ठाउँ छैन, कहिले यति यहीँ सुत्छु, फेरि यही मन्दिरमा सुत्छु।
तपाईँ नामै नभएको मान्छेलाई कम्तीमा तपाईँको वृद्ध भत्ता आउने त बनाइदिनु भएछ त अमित सरले, होइन? के भन्नुहुन्छ त उहाँलाई?
उहाँले मेरो जय गरिदिनु भएछ। म बुढो वृद्ध हुँ, छन्सी बच्चा हुँ, जय गरिदिनु भएछ, मेरो सेवा गरिदिनु भएछ। बाउ मरेर गए पनि मेरो बुवा उहाँ हुनुहुन्छ।
अन्तत दर्शकवृन्द, यति बेला हामी अमित सरको घरमा आइपुगेका छौँ। अमित सर, तपाईँका बारेमा बिहानदेखि यो यति बेलाको समयसम्म सोच्दै होइन बुझ्दै को हुन् त आखिर अमित घिमिरे भनेर जान्ने क्रममा धेरै कुराहरू हात लाए। हामीले सुनेको अमित घिमिरे, जसलाई एक शिक्षक हुन् र पत्रकारितामा रमाउँछन् अनि सामाजिक सञ्जालमा साहित्य विधामा उनका लेखहरू आउँछन् मात्रैमा सीमित थियो लगभग। तर यहाँनिर आइरहँदा मैले यहाँ लेखेर राखेको छु, किनकि यो एकै पटकमा पुरा नहुने भएको हुँदा पत्रकारिता, रेडियोकर्मी, अधिवक्ता, साहित्यकार, चित्रकार, जराजोरी सम्बन्धी कला हुँदै यो सामाजिक सद्भावसँग जोडिएका अनगिनत कुराहरू यसमा मिसिए। अनगिनत कुराहरूले हामीलाई झकझगाए। कसैले तपाईँलाई पत्रकार भन्यो, कसैले तपाईँलाई शिक्षकको रूपमा देख्यो, कसैले तपाईँलाई समाजसेवीको रूपमा देख्यो, कसैले तपाईँलाई एक भावुक मानिस, बडा फरक ढङ्गको मानिस भनेर देख्यौँ। यो भूमिका चाहिँ मैले किन बाँधेको हुनेछ, आखिरमा हो चाहिँ को के तपाईँ ट्याक्क भनिदिनुहोस् त।
राजनजी, सबभन्दा पहिला तपाईँलाई धन्यवाद होइन।
हजुर
एउटा मैले बनाउने यो सेमी एब्स्ट्र्याक्ट जस्तै तपाईँको एब्स्ट्र्याक्ट प्रश्न छ, म को हुँ?
हजुर
म आफैलाई सोध्छु म को हुँ, म एउटा प्रश्न चिन्ह हुँ जस्तो लाग्छ। र कहिलेकाहीँ अभिमानसँग भन्दाखेरि म शून्य हुँ, तपाईँ एकको पछाडि मलाई राख्नुहुन्छ भने म 10 हुन्छु, 10को पछाडि राख्नुहुन्छ भने म 100 हुन्छु र 100को पछाडि राख्नुहुन्छ भने म 1000 हुन्छु। यसरी अनगिन्ती हुन्छु भन्ने अभिमान पनि हुन्छ, आफूलाई शून्य मात्रै हुँ भन्दा होइन।
हजुर हजुर हजुर।
र समग्रमा भन्दाखेरि म एउटा सामान्य मान्छे हुँ।
मेरो यो चाहिँ ठिकठाक छ होइन, तपाईँले शिक्षा पेसालाई पनि रोज्न सक्नुभयो, तपाईँले पत्रकारितालाई पनि वा आफ्नो वकिललाई पनि वा चित्रकला होइन वा यी जुन अहिले यहाँ भित्तामा देखेका यी अनगिन्त दृश्यहरू जो चाहिँ यो हामी त सोच्न पनि सक्दैनौँ होइन, कुनै एकलाई अलिकति माथि राखिदिनुहोस् न, अनि अलिकति सहज हुन्छ हामीलाई।
म तपाईँलाई एउटा प्रति प्रश्न गर्छु पहिला होइन। हामी मन्दिरमा जान्छौँ, त्यहाँ लस्करै देवताहरू हुन्छन्, राम होलान्, कृष्ण होलान्, अथवा को को भगवान्हरूको मूर्ति हुन्छ। त्यो मध्ये एउटालाई रोज भन्नु त कतिसम्म चाहिँ सार्थकता होला। यी सबै मेरा पूजा हुन्, मेरा उपासनाहरू हुन्। अनि मेरो पूजा, मेरो भक्ति हो यो मेरो, यो सोख होइन, मेरो यो साधना हो। त्यस कारणले म सबैलाई उत्तिकै प्रेम गर्छु र सबै विधाप्रति म सन्तुष्ट छु भन्नुपर्छ मैले, तर प्राप्तिका हिसाबले होइन। प्राप्ति भनेको कुनै भौतिक चिज प्राप्तिको कुरा गरिनँ मैले। सन्तुष्टिमा नि मैले गर्नुपर्ने काम मैले गर्न सकेको छैन, म यत्न गरिरहेको छु, त्यति हो राजनजी।
हामीले निकाल्न खोजेको कुरा आइराखेको छैन। यहाँनिर आएर जब बुझ्ने क्रममा तपाईँको कार्यालयमा जाँदा अलग रूपले तपाईँलाई पायौँ, बाहिर निस्केर अलिकति बुझ्दा मानिसहरूले चाहिँ तपाईँ चाहिँ सामाजिक प्राणी हो वा समाजका लागि जिउने सत्कर्मी र समाजसेवाको एक किसिमले चाहिँ दोस्रो रूप हो भने चाहिँ मानिसहरूका क्रिया प्रतिक्रिया आए। तपाईँबाट हामी जान्न चाहन्छौँ कि तपाईँले समाजसेवाको दौरानमा झन्डै कतिजना जतिलाई उद्धार गर्नुभएको छ?
अब पहिलो प्रश्नको कठिनता यहाँ के रह्यो भन्दाखेरि समाजसेवा केलाई भन्ने भन्ने कुरो रह्यो। मैले समाजभन्दा पनि समाजमा रहेका व्यक्तिहरू जसको म छु नि भन्ने कोही छैन। कतिपयको उनीहरूकै भाषामा मैले भन्नुपर्दा मेरो देश छैन भन्छन्, मेरो झन्डा छैन, यो मुलुकमा मेरो केही छैन, तर म यो मुलुकको नागरिक हुँ भन्छन् र अलपत्र बेवारिसी बसेका हुन्छन्। अथवा कुनै अपेक्षाका साथ सहयोग सद्भावका आवश्यकता बीच रहेका हुन्छन्, तिनीहरूलाई सामान्य सहयोग गरेको हुँ। त्यो समाजसेवा भयो अथवा व्यक्ति सेवा भयो, म जान्दिनँ। के लाग्छ भनेदेखि मैले भात खाइरहँदा, मैले ओछ्यानमा सुतिरहँदा, मैले कपडा लाएर जाडोमा न्यानो अनि गर्मीमा पातलो कपडा लाएर हिँडिरहँदा जब तिनीहरूलाई देख्छु, तिनीहरूको नि पेट छ, भोक लाग्यो होला, कपडा लाउनु पर्ला भन्ने भावना जागृत हुन्छ र मसँग भएको सेयर गर्छु, बस त्यति हो।
सर, तपाईँले यो सामाजिक क्षेत्रमा विशेष गरेर मानिसलाई उद्धार गर्ने काममा धेरैजना मानिसहरूलाई उद्धार गर्नुभएको छ। त्यसमध्येमा कुनै एकलाई सम्झनु परेमा यो चाहिँ काम मैले अलिक फरक गरेँ, अलिक पृथक गरेँ भन्ने लागेको कुनै काम त्यस्तो?
मलाई गरेको कामहरूमध्ये खास गरेर बालबालिकाको क्षेत्रको काम चाहिँ बढी सन्तुष्टिप्रद भयो। एउटा बनेपामा भेटेका यो डेन्ड्राइन सुँग्दै गरेका बच्चाहरूको स्टोरी, त्यसपछि रेजिना तामाङ भन्ने एउटा बच्चीको बुवा बितेपछि आमाको मानसिक रूपमा चाहिँ नि सन्तुलन गुमेको र उसको उद्धारको कुरा, र अन्तमा चाहिँ यो निरज नेपाली भन्नेको एउटा चाहिँ सहयोगको किस्सा मलाई जीवनमा सधैँ गर्वान्वित गराइरहन्छ। निरज नेपाली चाहिँ यी माङ्खा, यहाँ सिन्धुपाल्चोक जिल्लाको चिमलिङ बिसी माङ्खातिरको भाइ, अनि उहाँ चाहिँ 15 वर्षदेखि ढाडमा ऐजरू आएको कारणले गर्दा सुत्न नसकिरहेको र एकदम एउटा हाम्रो समाजले भन्ने चलन अनुसारको तल्लो वर्गबाट रिप्रेजेन्टेटिभ गर्नुहुन्थ्यो उहाँ। उहाँको बुवाको अवस्था पनि राम्रो थिएन, दयनीय आर्थिक अवस्था। उहाँलाई प्याड लगाइदिन, फेर्न, औषधि गर्न पनि नसक्ने अवस्था थिएन। त्यसलाई रेडियो स्टोरी मैले पत्रिकामा पनि लेखेँ, रेडियो स्टोरी पनि बनाएँ, फेसबुक पनि बनाएँ। त्यो बनाइसकेपछि प्रवासमा रहनुहुने नेपालीहरू, खास गरेर सिन्धुपाल्चोकबाट प्रतिनिधित्व गर्ने साहित्यकार माधव असल यात्री भन्छौँ हामी, माधव पौडेलजी, उहाँको टिमले चाहिँ त्यहाँबाट राम्रो रकम करिबन 2.5 लाख रकम चाहिँ उहाँलाई जुटाइदियो विभिन्न चोटि गरेर। त्यसरी गरिएको त्यो चाहिँ उद्धार सबभन्दा ठुलो उद्धार पनि हो आर्थिक रूपले त्यो हो र राम्रो पनि भयो। त्यस्ता कुराहरू छन्, धेरै त्यस्ता कुरा प्रसङ्गहरू छन्।
हजुर, कसै कुराहरू छ, कसैका कारणले सहयोगी हातहरू बढ्ने र तिनका पनि उपचार हुने र उनीहरूले चाहिँ हामीबाट आशा राख्ने।
रेडियोमा सुनेको भरमा, पत्रिकामा पढेर, मेरो फेसबुक हेरेर त्यत्रो रकम जुट्नु र एउटा सामान्य मान्छेले उपचार पाउनु त साह्रै गर्वको कुरो हो। मलाई भन्दा पनि म ती हातहरूलाई नमन गर्छु जसले त्यो सहयोग जुटाइदिनु भयो।
सर, तपाईँ साहित्य विधामा पनि उत्तिकै फरवार हुनुहुन्छ, आफ्नै किसिमको भूमिका छ। हामीले सामाजिक सञ्जाल लगायतका तपाईँका पत्रपत्रिकाहरूमा देखिरहेका छौँ। त्यसमध्येमा पनि तपाईँ कवितामा अझै खतरनाक हुनुहुन्छ होइन? र लेख्नु त छँदैछ, लेखेपछिको त्यो जुन वाचन कला छ, त्यो जुन एक किसिमको भन्छ नि बुलन्द क्या, जुन पावर छ, ड्यासिङ पावर, त्यो चाहिँ बडा मन छोएको छ। यति बेला पनि दर्शकलाई यति भनिसके पछाडि किन नसुनाएको त भन्ने एउटा अपेक्षा रहन सक्छ। के छ सर, सम्भावना छ?
सम्भावना छ, सुनाउन सक्छु म। यति बेलाको देश, यति बेलाको देश, अह म कल्पना गर्नसम्म सक्दिनँ। यति बेलाको देश, देश बदशालामा बाँधिएको छ। देश बदशालामा बाँधिएको छ। बदशालामा बाँधिएको देशलाई उत्तर फर्काएर मार हान्ने कि दक्षिण फर्काएर मार हान्ने विवाद छ। कलुषित राजनीतिको बदशालामा देश बन्दी बनेको छ।
साँच्चै बडा गजबको छ यो जुन हजुरको जुन किसिमको एउटा हुन्छ नि त्यो प्रस्तुति दिने, त्यसलाई चाहिँ त्यो शब्द शब्दसँग खेल्ने जुन किसिमको कला छ, यो हर सबैमा हुँदैन। यो 4 दशकको यो जिन्दगीमा के चाहिँ त्यस्तो पाएको जस्तो लाग्छ र के चाहिँ त्यस्तो गुमाएको जस्तो लाग्छ सर?
गुमाएको मैले खासै छैन, केही बुँद आँसुहरू गुमे होलान्, त्यो अलग कुरा हो, त्यो फरक पाटो हो। मैले सबै थोक पाएको छु। मैले तपाईँ पाएँ होइन, मैले धेरै अन्य श्रोताहरू पाएको छु। मैले मेरो 3 प्रकारको चिज पाएको छु। मैले श्रोता पाएको छु, मैले पाठक पाएको छु, मैले दर्शक पाएको छु। त्यो प्राप्ति मेरो जिन्दगीको सबैभन्दा ठुलो प्राप्ति हो। र अर्को भनेको पासो लाएर यसरी यी भित्तामा झुन्डिरहेका सम्मान पत्रहरू पाएको छु होइन, दोसल्ला रूपी कात्रो पाएको छु जसले मेरो अवसानपछि मलाई सतशान्त गराउनेछ। यसर्थ सबै थोक पाएको मात्रै छु, गुमाएको त फेरि पनि उही कतै कतै दुई थोपा आँसु होला, केही सुस्केराहरू होलान् होइन।
यो साथ, यो आशीर्वाद, यो माया र यो सद्भावका लागि एकदम आभारी छु।
तपाईँप्रति पनि म प्रभावित छु। जस्तो प्रवासमा बसेर तपाईँले नेपाली साहित्य र समाजसेवामा पुर्याउनु भएको योगदानप्रति म सिक्नु छ मैले तपाईँसँग। र अर्को राम्रो पक्ष भनेको प्रवासबाट आउने बित्तिकै अब तपाईँको घर के थियो होला, कस्तो थियो होला, आफ्नो व्यवस्था के थियो होला, त्यो नहेरिकन एउटा स्वास्थ्य चौकीको लागि तपाईँ जुन दौडधुप गरिरहनु भएको थियो त्यसलाई मैले नजिकबाट हेर्ने मौका पाएको थिएँ।
हो सानो मान्छे
त्यसबाट पनि म प्रभावित छु, भ्याइनँ, त्यसको लागि क्षमा चाहन्छु।
निम्ता पनि गएको थिएँ, आउन भ्याउनु भएन।
त्यस्तो प्रकारको ऊर्जा, त्यस्तो प्रकारको स्पिरिट ममा पनि होस्, अझै ममा ती पनि थपिउन्, सर्वगुण सम्पन्न भन्छन् नि, त्यो हुन चाहन्छु तपाईँहरूको जस्तोबाट सिकेर, बुझेर, हेरेर। र तपाईँ भन्नुहुन्थ्यो यो मान्छेको घमण्ड होला जस्तो लाग्थ्यो मलाई, अहम कस्तो अलि बोल्ड टाइपको कुरा गर्ने भने जस्तो लाग्थ्यो। त्यही जे भन्नुभयो त्यो पुरा गर्नुभयो। म सञ्चार जगतमै आउँछु सर फर्केर भन्नुहुन्थ्यो। प्रवासबाट आएर अहिले एउटा मूलधारको मिडियामा प्रवेश गर्नुभएको मैले हेरेँ पनि कार्यक्रमहरू राम्रा लागेका छन्। तपाईँले आफ्नो वचन, आफ्नो विश्वास, आत्मविश्वास, त्यो कुनै आडम्बर होइन रहेछ, घमण्ड होइन रहेछ, आत्मविश्वासले पुरा गर्नुभयो। तपाईँ जस्तै पत्रकारितामा छिर्ने साथीहरूले पनि त्यही गर्नुहोस् भन्छु, किनभने 2 दशक लामो मेरो अनुभवका कारण र तपाईँहरू जस्ता व्यक्तिलाई पढिसकेपछि मैले बुझेको पत्रकारिता त्यो हो। पत्रकारिता पर्चाकारिता हुनु हुँदैन, जनपक्षी हुनुपर्छ, जनताको हुनुपर्छ। जनताको लागि, यो देशको लागि, यो माटोको लागि, यो भूमिको लागि लेख्नुहोस्, बोल्नुहोस्, मार्गदर्शक बन्नुहोस्, त्यही भन्न चाहन्छु। तपाईँलाई धन्यवाद दिन चाहन्छु राजनजी।
दर्शकवृन्द, तपाईँले यति बेलासम्म हेर्नुभयो वा सुन्नुभयो सिन्धुपाल्चोकको माटोमा जन्मिएको अमित घिमिरेको वास्तविक जीवन कहानीका लहरहरू। आखिर उनले यो जम्मा जम्मी 40औं वसन्तको उमेरमा के के चाहिँ त्यस्तो गरेछन् त? हो, अब मैले यहाँबाट पनि उनले यो गरे वा त्यो गरे भनिरहँ भने फेरि कार्यक्रम लम्बिन सक्छ, लामो हुन सक्छ। अब यो कार्यक्रमको समग्र मूल्याङ्कन गर्ने पालो भने तपाईँको, र यदि तपाईँकोमा पनि अमित घिमिरे जस्तै घिमिरेहरू तपाईँको माझमा पनि छ भने बुलन्द आवाजलाई एकपटक सम्झिनुहोला, हामी तपाईँकोमा आइपुग्छौँ भन्दै क्यामेरामा असल यात्रीको साथमा राजन नेपाल पनि बिदा माग्छ। हस्त नमस्ते, यहाँहरूको पल शुभ रहोस्, जय होस्।